पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले यहाँहरूलाई फेरि पनि रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज हामीले यी चार स्थानमा बनेका घरमा बस्ने व्यक्तिको विनाश निश्चित छ, प्रगति कहिल्यै पनि हुँदैन र सधैँ दुर्भाग्यले पिछा छोड्दैन। यसकारणले यी चार स्थानमा बनेको घरमा वास्तु अनुसार हेर्ने भने घर परिवारको जीवन तहस नहस नै हुने गर्दछ। कुनै पनि शान्ति मिल्दैन, धनको बचत हुँदैन, अनेक प्रकारका नेगेटिभ एनर्जीहरू र अनेक प्रकारका कष्टहरू भोगिरहनु पर्दछ। कहिल्यै पनि स्वास्थ्यमा राम्रो हुँदैन र धन बचत हुँदैन। यी चार स्थानमा बनेका घरमा बस्दा मानिस रोगी, बिरामी, दुर्भाग्य, सङ्कट, शत्रु, विवादित विषयहरूको पनि सामना गर्नुपर्ने हुन्छ। उसले पटक पटक असह्य र अप्ठ्यारो परिस्थितिको बाटो अँगाल्नु पर्ने हुन्छ र जतिसुकै सङ्घर्ष गरे पनि सफलताका सिँढी चुम्न सकिँदैन। र वास्तुशास्त्र अनुसार यस्ता यी चार स्थानमा बनेका घरमा प्रवेश गर्ने र बस्ने व्यक्तिहरू कहिल्यै पनि जीवनमा सुखी हुँदैन। र वास्तुशास्त्र अनुसार आज म अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, कहाँ विशेष रूपमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यदि तपाईँको यी चार स्थानमा बनेका घरमा यदि तपाईँको बसोबास गर्दै आउनुभएको छ भने पक्कै पनि तपाईँका जीवनमा समस्यै समस्या, दुर्भाग्यै दुर्भाग्य, सङ्कटै सङ्कट र गरिबीले पक्कै पनि छोडेको छैन भन्ने बुझ्न सकिन्छ। वास्तुका शास्त्र अनुसार केही घर यस्ता छन् जहाँ बस्दा जीवनमा प्रगति रोकिने, दुर्भाग्य आउने, विनाश आउने, कहिलेकाहीँ जीवनमा अन्यत्र बर्बादीतिर जाने यी निश्चित रूपमा छन्। त्यसकारणले यी चार स्थानमा बसेको घर छ भने या त बेचेर जाँदा राम्रो, या त छोड्दा राम्रो, या त यसलाई वास्तुपूर्वक विधि गर्नु राम्रो। र त्यसकारणले गर्दा यसमा छोड्नु भनेको सबैभन्दा बुद्धिमानी त हुनेछ भनेर शास्त्रमा बताइएको छ। हामीलाई कति कुराहरू थाहै छैनन्। हाम्रो कुण्डलीमा राजयोग, लक्ष्मी योग, धन योग, गजकेसरी योग, 300 योग मध्येमा केही शुभ योग र केही अशुभ योग छन्। त्यसमध्येमा केही शुभ योगहरू पनि हाम्रो जीवनमा लागू हुन सक्दैन। त्यसकारणले गर्दा कुण्डलीमा राजै बन्ने योग भए तापनि, कुण्डलीमा व्यक्तिका राम्रा योग भए पनि यस्ता स्थानमा बसोबास गर्ने व्यक्ति निकै दुखी, निकै सङ्कटमा परिरहेको हुन्छ। आज यसै विषयलाई मैले जोडेको छु। पहिलो नम्बरमा कुनै पनि बाटो सकिएको एन्ड भएको कुनाको घर, त्यस्तो स्थानमा यदि तपाईँले बसोबास गर्दै आउनु भएको छ भने यस्तो अवस्थामा केतुको घर, केतुको प्रभाव, राहुको प्रभाव अत्याधिक रहन्छ। त्यस्तो स्थानमा भनेको तपाईँको मदिरा, मासा, मासु, रक्सी, अनेक प्रकारका अनेक कार्यहरू त्यस्तो स्थानमा शुभ मानिन्छन् र बस्ने योग्य मानिँदैन। त्यस्तो स्थानमा बस्नु हुँदैन, विनाशित निश्चित रूपमा छ। यी चार स्थानमा बनेको घरमा बस्दा व्यक्तिहरू कष्टै कष्टले भोग गर्छ। त्यसकारणले कुनाको घर, बाटो एन्ड भएको घर, त्यसकारणले त्यस्तो घरमा त्यति शुभ मानिँदैन। र त्यसकारणले यदि एकतर्फ खुल्ला छ वा तीनतर्फ खुल्ला छ भनेदेखि, एकतर्फ छिमेकीको घर वा घर तीनतर्फ खुल्ला छ भने त्यसमा केतुको वास हुने गर्दछ। र तीन कुना परेको छ, यसै गरी कुनै तीन कुना या तीन बाटो परेको छ या चोक परेको छ र एन्ड बाटो छ भने पनि त्यस्तामा प्रेतबाधाहरू, नराम्रा शक्तिहरूले वास गरेको हुन्छ। र केतु भनेको राहु केतु छल छपटिया र कपटिया ग्रह भनेर चिन्ने गरिन्छ। त्यसकारणले यसमा नराम्रो हुन सक्छ। केतुको घर भनेको यहाँ एकदमै कष्टकार हुन सक्छ। त्यसकारणले तपाईँका नाति नातिना, सानातिना सन्तान पनि यस घरमा सन्तानलाई पनि कष्टकार हुन्छ। यसमा अझ अर्को कुरा के छ भने यस घरमा हामीले विशेष झ्याल ढोका पनि खराब, हावा अचानक धोकासँग सम्बन्धित समस्याको खतराहरू निकै उत्पन्न हुने गर्दछ र यसमा एकदमै अशुभ मानिन्छ। त्यस्तो घरमा भनेको कुनाको घर भनेको बुझ्नुभयो होला, जहाँ बाटो एन्ड भयो, जहाँ तीन चोक परेको छ, जहाँ चार चोक परेको छ, त्यस्तो स्थानमा बनेको घर कहिल्यै पनि शुभ मानिँदैन। त्यसले केही न केही हानि, केही न केही समस्या निम्ताइरहेको हुन्छ। त्यसकारणले गर्दा यो अशुभ मानिन्छ। त्यस्तोमा नबस्नु भनिन्छ। समस्याको खतरा मात्र उत्पन्न हुन्छ। घरमा वरपरमा इमली या तिल या केराको रुख हुन सक्छ। त्यस्तो केतु परेको ठाउँमा केतु परेको ठाउँमा घरको आसपासमा केराको रुख, इमलीको रुख, तिलको रुख आदि हुन सक्छन्। त्यसकारणले गर्दा किताब अनुसार, लाल किताब या शास्त्र अनुसार के भनिएको छ भने कुना वा तीनतर्फ खुल्ला भएको घर, तीनतर्फ बाटो खुल्ला भएको या एन्ड भएको त्यस्तो अवस्थामा बस्ने मानिसले धनको हानि, परिवारमा समस्या, बाधा, अवरोध, असमझदारीहरू, कष्ट र बिग्रिएका सन्तानले सन्तान बिग्रने र सन्तानले दुःख भोग गर्नुपर्ने र गलत बाटोमा उनीहरूको राही हुने, यी विभिन्न कारणहरू हुने गर्दछन्। त्यस्ता कारणले एक नम्बरमा भनेको कुनाको घर जहाँ तीनतर्फी खुल्ला छ, एकतर्फी बन्द छ या एकतर्फी बन्द छ, तीनतर्फी खुल्ला छ भने त्यस्तो अवस्थामा केतुको प्रभाव धेरै हुन्छ, त्यहाँ नबस्ने। त्यसमा बस्दा प्रगति हुँदै हुँदैन, दुर्गति र तपाईँको दुर्भाग्यले कहिल्यै पछाडि छोड्दैन भनेर वास्तुशास्त्रमा बताइएको छ। र अर्को सिंहमुखी घर। सिंहमुखी घर भनेको हामीले विशेष रूपमा तपाईँलाई मैले चर्चा गर्दैछु। सिंहमुखी घर भनेको कस्तो हुन्छ? अगाडि ह्याप्प फुकेको, पछाडि सुकेको। र यसै गरी सिंहमुखी घर भनेको अगाडि निकै चौडा र निकै खुल्ला भएको, पछाडि गएर सुकेको, साँघुरो हुँदै पातलो हुँदै त्यस्तो घडेरी निकै अशुभ मानिन्छ, त्यसलाई राम्रो मानिँदैन। साँघुरो घरलाई सिंहमुखी घर भनिन्छ। अगाडि फुकेको र पछाडि गएर सुकेकोलाई सिंहमुखी। त्यस्तो घडेरीमा घर बनेको छ भने त्यस्तो घरमा भुलेर पनि बस्नु हुँदैन। त्यसले जीवनमा अनेक प्रकारका बाधा, अवरोध, समस्या, सङ्कट, धनहानि, दुर्भाग्य, दुर्घटना, कष्ट र विवादित विषयहरू तपाईँको प्रगतिमा निकै बाधाहरू ल्याउने गर्दछ र जसका कारणले जीवन तपाईँको लागि जति पनि आफ्नो सकारात्मक जीवन थियो त्यो नकारात्मक जीवनमा परिवर्तन हुन्छ र निकै कष्टै कष्ट, कष्टै कष्ट भोग गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले सिंहमुखी या सिंहमुखी घडेरी भनेको अगाडि फुकेको र पछाडि गएर सुकेको घर बनेको छ, त्यस्तो घडेरीमा घर बनेको छ भनेदेखि त्यस्तो घरमा प्रवेश नगर्नु। प्रवेश गर्दा अनेक प्रकारका बाधाहरू, समस्याहरू, सङ्कटहरू आदि उत्पन्न हुन्छन् भनेर पनि शास्त्रसहित बताइएको छ। अब अर्को दक्षिणमुखी घर। दक्षिणमुखी घरमा किन प्रवेश नगर्ने? धेरै घरहरू दक्षिण फेस गरेको हुन्छ, दक्षिण मोडा गरेको घडेरी हुन्छ। अब सबैलाई फाप्दैन भन्ने त हुन सक्दैन, कतिको घरमा फाबिरहेको पनि हुन सक्छ। दक्षिणमुखी घर लाल किताब अनुसार घर कहिल्यै पनि यदि तपाईँ किन्दै हुनुहुन्छ भने अबको गल्ती चाहिँ नगर्नुहोला। यदि घर बनाउने सोच विचार बनाउँदै हुनुहुन्छ भने दक्षिणमुखी घर त्यति शुभ मानिँदैन। दक्षिणलाई यमको दिशा, पितृको दिशा, कालको दिशा आदि विशेष गरेर मानिन्छ। त्यसकारणले दक्षिणमुखी घरमा लाल किताब अनुसार घर कहिल्यै पनि किन्नु हुँदैन। यस घरमा बस्ने मानिस हरेक हिसाबले समस्याको सामना गर्नुपर्ने हुन्छ। चोटपटक, भय, दुर्घटना, गर्भहानि, सन्तानहानि, अनेक प्रकारका कष्टहरू, विवादित विषयहरू र व्यापारमा हानि र विदेशमा असफलता, धनमा, व्यापारमा, कार्यालय अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन्छ। दक्षिणमुखी घरलाई यमको दिशा र पितृको दिशा या कालको दिशा, भैरवको दिशा पनि भन्ने गरिन्छ। त्यस कारणले दक्षिण ढोकालाई त्यस्तो यदि तपाईँको घर बनिहालेको छ, घर छ, दक्षिण फेस गरेको छ, दक्षिण गेट गरेको छ भने त्यस्तो घरलाई चाहिँ उत्तर या पूर्वमा परिवर्तन गर्न सकेमा, तपाईँको उत्तर फेस गराउन सकेमा या दक्षिण फेसलाई बन्द गरेर उत्तर फेस गर्न सकेमा, उत्तर ढोका निकाल्न सकेमा, उत्तर र पूर्वको फेस गर्न सकेमा अत्याधिक शुभ मानिन्छ। नत्र अनेक प्रकारका कष्टहरू र बाधाहरू हुन्छन्। त्यस्तो अवस्थामा यदि तपाईँको दक्षिण फेस मोडा गरेको घर या घडेरी छ भने त्यसमा वास्तु अनुसार विधि विधान उपचार गराएमा राम्रो मानिन्छ, नत्र केही न केही समस्या उसको जीवनमा पिछा छोड्दैन, कष्टहरू भोग गर्नुपर्ने हुन्छ। यसै गरी अर्को तपाईँको तीन प्रकारका घरहरू मध्येमा शनि, राहु, केतु भएको घरलाई राम्रो मानिँदैन। जहाँ शनिको दृष्टि छ, जहाँ केतुको दृष्टि छ, जहाँ राहुको दृष्टि छ, त्यस्तो घर आतित वरिपरि किक्कर, आँप, खजुरको रुखहरू हुन सक्छन्। त्यस्तो जहाँ शनि, राहु, केतुको दृष्टि परेको छ, तपाईँ आफै पनि अनुमान सजिलैसँग हेरेर पत्ता लगाउन सक्नुहुन्छ त्यो ठाउँ ठिक छ कि छैन भनेर। त्यो घर यदि तपाईँले किन्दै हुनुहुन्छ या कसैको घर पहिल्यै बनिसकेको थियो, त्यस घरमा जस्तै आँप, खजुर अनि तपाईँको यसै गरी आर्थिक घरको वरिपरि किक्करहरू आदि त्यस्तो छ भने, रुखहरू छ भने र भित्र तह खाने छ, पछाडि पर्खाल कमजोर छ भने त्यस्तो अवस्थामा शनि अशुभ मान्ने गरिन्छ। यदि कुनै पनि घरको घर सुनसान क्षेत्रमा छ भनेदेखि, घर सुनसान क्षेत्रमा छ, वरिपरि समाज छैन, सिङ्गो घर छ, सुनसान स्थानमा छ, एक्लो घर छ भने त्यस्तो घर पनि विशेषबाट भित्रबाट हेर्दाखेरि डरलाग्दो वा घरको छेउमा मासु पसल, रक्सी मदिरा पसल, वरिपरि बबुलको रुख, कटहरको रुख, यस्ता रुखहरू छन् भने, बोट बिरुवाहरू छन् भने त्यो खराब घर हुन्छ, जहाँ राहुको वास हुन्छ, भूत प्रेत नराम्रो शक्तिले वास गर्छ र आकारले टी आकार, जस्तो टी आकार बनेको घर, टी आकारको बनेको घडेरी, टी आकार बनेको घरले पनि नकारात्मक ऊर्जा र भूत प्रेतलाई उत्पन्न गराउँछ। त्यसकारणले यस्तो घरमा कहिले पनि नबस्ने, वास्तु दोषहरू लाग्ने गर्दछन् भनेर शास्त्रमा बताइएको छ र जीवन तहस नहस विनाश हुन्छ भनेर बताइएको छ। र म यो विशेष रूपमा यी कुराहरूलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँ।